वर्ल्ड कप कसले जित्छ गुरु?
हो, कुन ग्रहले के फल दिन्छ र कुन त्यो व्यक्तिको कुण्डलीमा, जस्तै तपाईँ पत्रकार हुनुहुन्छ, चन्द्रमालाई राहु केतुले छेक्यो, चन्द्रग्रहण हुन्छ भने त्यो दुईटा ग्रहको प्रभाव कस्तो रहेछ त दिउँसै रात पारिदिन सक्ने शक्ति रहेछ। सूर्यग्रहणमा दिउँसै रात पर्छ होइन, अँध्यारो हुन्छ भने त्यति धेरै पावर हुन्छ भने हामी मानव जीवनमा पनि अत्याधिक धेरै त्यसको प्रभाव हुन्छ।
हजुर,
त्यो कारणले हामीले तिनै नवग्रहको, तिनै विशेष ग्रहहरूको चाहिँ अवस्था हेरेर, जस्तै तपाईँको चाहिँ नि कुन ग्रहले के फल दिन्छ र कुन त्यो व्यक्तिको कुण्डलीमा, जस्तै तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँको कुण्डलीमा पत्रकारिता क्षेत्र केले हेर्छ? तपाईँको शुक्रले हेर्छ होइन। शुक्र ग्रहले मिडिया क्षेत्र हेर्ने गर्दछ अथवा लग्जरियस चिजहरू हेर्ने गर्दछ। तपाईँको कुण्डलीमा शुक्र कतिको पावरफुल छन्, त्यसको आधारमा तपाईँ पत्रकारिता क्षेत्रमा कति सफल र असफल भन्ने कुरा हामीले प्रेडिक्ट गर्छौँ। तपाईँ राजनीतिमा जाँदै हुनुहुन्छ, हामी राहुलाई हेर्छौँ, सूर्यलाई हेर्छौँ सबैभन्दा बढी होइन राजकाजको कुरामा। अब तपाईँको कुण्डलीमा सूर्य र राहुको अवस्था कस्तो छ है, त्यसको आधारमा तपाईँ राजनीतिक क्षेत्रमा कति सफल र कति असफल भनेर हेर्छौँ होइन। अब तपाईँ व्यापार गर्दै हुनुहुन्छ, सपोज तपाईँ कपडाको बिजनेस गर्दै हुनुहुन्छ, तपाईँलाई कपडाको बिजनेस बृहस्पतिले दिन्छ। तपाईँ ब्याङ्किङमा क्षेत्रमा काम गर्नुहुन्छ, तपाईँलाई बृहस्पतिले दिन्छ होइन। तपाईँ स्टेसनरी चलाउनुहुन्छ, तपाईँलाई बृहस्पतिले दिन्छ। सुनको कारोबार गर्नुहुन्छ, बृहस्पतिले दिन्छ। अब त्यो प्लानेटलाई हेरेर हामीले तपाईँको त्यो विषयमा हामीले प्रेडिक्ट गर्ने हो। तर त्यसलाई केवल एउटा ग्रह हेरेर हुँदैन, ग्रहको बलाबल हेर्नु पर्यो, दृष्टि हेर्नु पर्यो, उच्च निच हेर्नु पर्यो, डिग्री हेर्नु पर्यो होइन। सम्पूर्ण कुरा जब हामीले सबै नौवटा ग्रह, एउटा ग्रहलाई हेर्नको लागि नौवटा ग्रह केलाउनु पर्ने हुन्छ, तब मात्र एउटा निचोडमा हामी पुग्न सक्छौँ। त्यो आधारमा चाहिँ
जन्म कुण्डलीले मान्छेको भविष्यलाई ठ्याक्कै निर्धारित गर्छ भन्नुभयो नि यहाँले।
गर्छ गर्छ। हजुर
यो जन्म कुण्डली हेर्नको लागि जस्तै कोही मान्छे तपाईँका जन्म कुण्डली हेर्न आयो भने उसले चाहिँ के बोकेर आउने?
हजुर,
जन्म कुण्डली नभएको मान्छेको चाहिँ के हेर्ने गुरु?
यसको अप्सनहरू धेरै छन्। जस्तै हस्तरेखाबाट हुन्छ, हस्तरेखा हातको रेखाबाट हुन्छ, फेस रिड मार्फत हुन्छ होइन। अनि तपाईँको चाहिँ नि जन्मकुण्डली छैन भने हामी प्रश्न कुण्डली तयार गर्छौँ त्यो व्यक्तिको विषयमा। उसलाई साधारण आफ्नो बारेमा डिटेल थाहा छ भने उसको प्रश्न कुण्डली गोचरीय हिसाबले हामी हेर्छौँ। त्यसको माध्यमहरू धेरै छन्।
कसै कसैले भन्छन् नि यो धर्मतिर तपाईँ अट्याच हुनुभयो, धर्मलाई नजिकबाट तपाईँले बुझ्न खोज्नुभयो भने तपाईँलाई धर्मले चाहिँ तान्छ, किनभने त्यो गुरुहरूसँग चाहिँ काला जादु हुन्छ, उहाँहरूले तान्छन्। होइन तपाईँ टाढा रहनुभयो भने यो ग्रह सर नक्षत्र कुण्डली केही पनि हेर्नु पर्दैन, जिन्दगी चलिरहन्छ भनेर भन्छन्। प्रायः जस्तो विदेशमा विदेशीहरू भनौँ न, अन्य देशहरूमा यो जन्म कुण्डली कुण्डली हेर्ने चलन छैन गुरु, खास कारण के होला यो?
होइन, छ। हजुरले कतिको बुझ्नु भएको छ यो विषयमा, फरक फरक तरिकाले हेर्ने चलन छ। चाइना जस्तो देशमा पनि भविष्य हेराइन्छ होइन, वहाँनिर उहाँको विधि छ, चाहे त्यो ट्यारोट कार्डको माध्यमबाट होस्, चाहे हातको पछाडिको औँलाहरू हेरेर होस् होइन, अन्य विधिबाट हेराइन्छ। अन्य देशहरूमा पनि उनीहरूको विधि विधान हुन्छ क्या फ्युचर प्रेडिक्ट गर्ने होइन। हरेक देशमा छ यो, हरेक देशमा। हाम्रो देशमा चिना कुण्डलीबाट हेरिन्छ भने अन्य देशमा अरू माध्यमबाट हेरिन्छ, त्यति मात्रै फरक हो। र हरेक देशमा जस्तै तपाईँले नर्मल्ली अहिले हेर्नु न, अहिले नेपाली ज्योतिषीले बरु प्रेडिक्ट गरेका छैनन्, विदेशी ज्योतिषीले वर्ल्ड कप कसले जित्छ भनेर प्रेडिक्ट गरिसक्यो कि होइन, झाँक्रीले प्रेडिक्ट गरिसक्यो हो, गरिसके।
वर्ल्ड कप कसले जित्छ गुरु? ठ्याक्कै भनिदिन्न प्रश्न आएको बेला।
त्यो विषयमा चाहिँ मैले अध्ययन गरिराखेको छु होइन, हामीलाई अध्ययन गर्नुपर्ने हुन्छ। त्यो विषयमा म एक दुई दिनमा भिडियो बनाएर हाल्छु।
घानाको एकजना कालो जादु गर्ने जस्तै भिडियो त होइन नि गुरु?
हो हो हो, त्यस्तो होइन हजुर, त्यस्तो होइन। अब हजुरहरूले फिल गर्नुपर्छ होइन, जस्तै कतिपय कुराहरू एनर्जीको कुराहरू भनेको फिल गर्ने कुरा हो। जस्तै तपाईँहरू अहिले आउँदा आउँदै केही कुरा तपाईँले फिल गर्नुभयो होइन, आउँदा आउँदै तपाईँहरूले केही कुरा पक्कै पनि यहाँ गेटबाट भित्र छिर्ने बेलामा जब मलाई फोन गर्नुभयो, केही कुरा तपाईँहरूले त्यति बेलै फिल गर्नुभयो भनेको यो चाहिँ कस्तो भने फिल गर्ने कुरा भयो होइन। र हामीले चाहिँ साधना गर्ने हो हजुर, हामी केवल साधना गर्ने हो है। म त अहिले पनि हजुरको 3-4 दिन मात्रै हुँदैछ मेरो लामो साधनाबाट भर्खर बाहिर निक्लिएको छु होइन। फेरि हजुरको चाहिँ नि नेक्स्ट मन्थ तपाईँको चाहिँ नि मुक्तिनाथको साधनाको लागि महिनौ दिनको लागि त्यता जान्छु। म आफूले आफूलाई निखार्नेतिर लागेको छु यो समयमा, किनभने जति बेला मैले 2081 सालमा राजा आउने भनेर जुन प्रेडिक्सन गरेको थिएँ र म चुकेँ, तर त्यो चुक्दै गर्दाखेरि पनि मलाई कति कुरामा गुनासो छैन भने जसरी त्योभन्दा पहिला राजाको मुद्दा उठेका थिएनन् 81 सालमा, त्यो भयङ्कर मुद्दा उठेको थियो र त्यति कुराले त्यो ग्रहलाई टारिदियो भन्छु म होइन। त्यो कारणले गर्दाखेरि त्यसपछि मैले म डराएर भाग्ने होइन। यदि म परीक्षामा फेल भएँ भने म डराएर भाग्ने होइन, म अझै यति अब्बल भएर निक्लिने हो कि मैले डिस्ट्रिक्ट टप हान्ने हो, होइन, देश नै टपर बन्ने हो। म त्यसरी चाहिँ आफ्नो कमीलाई निखारेर निक्लिने हो। त्यसको कारणले गर्दाखेरि चाहिँ अब यो विषयमा, वर्ल्ड कपको विषयमा चाहिँ अहिले मैले हच्चको तालमा भन्न सक्दिनँ, अध्ययन गरिराखेको छु। अब त्यसमा फेरि एकजनाको एउटा देशको मात्रै हेरेर हुँदैन, सबै देशहरूको हेर्नुपर्छ, अहिलेसम्म खेलिराखेका देशहरूको। त्यो भएको कारणले गर्दाखेरि चाहिँ केही दिन, 2-3 दिन अझै पनि लाग्छ मलाई त्यो विषयमा।
धर्म कर्मको कुरा गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने कन्ट्रोभर्सी पनि हुन्छ कहिलेकाहीँ। हामीले चाहिँ के अरे यो होइन भन्दाखेरि गुरुहरूले हो भन्दाखेरि पनि यसले भनेको गलत रहेछ, यो प्रश्न सोध्दै पनि यसको ठिक भएन, यो प्रश्न सोध्ने नै होइन, हामी चाहिँ धर्मलाई यसरी मान्छौँ, यसले चाहिँ यो धर्मलाई गलत रूपमा व्याख्या गरिरहेको छ भनेर पनि भन्छन्। नेपालभरि धेरै शक्तिपीठहरू छन्, त्यो शक्तिपीठहरूमा शक्ति पनि छ भन्ने मान्यता हामी नेपालमा जन्मेका नेपालीहरूले राख्नै पर्छ र हामीले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा त्यो शक्तिको दर्शन पनि गरेका छौँ।
हजुर, छ छ छ छ छ हो।
तर गुरु, यो बाबाहरू हुन्छन् नि, बाबाहरूले चाहिँ शक्ति प्राप्त कसरी गर्छन्?
त्यो साधना हो हजुर। कसैलाई दैविक कसरी बुझ्नुहोस् भने कुनै पनि मान्छेको शरीरमा, अब यो अत्यन्तै गम्भीर प्रश्न हो तपाईँले उठाउनु भएको, सायद यसलाई धेरैले चाहिँ मलाई गाली पनि गर्न सक्नुहुन्छ, तर त्यो यो जवाफ दिनुभन्दा पहिला एउटा कुरा के भन्छु भने धर्म र भगवान मान्ने कुरा होइन, जान्ने कुरा हो। तपाईँले जुन कुरा मान्दै हुनुहुन्छ त्यो मानेको कुरा गलत पनि हुनसक्छ, तर तपाईँले जुन कुरा जान्नुभयो त्यो जानेको कुरा कहिले पनि गलत हुँदैन। तपाईँले महसुस गर्न सक्नुपर्छ कुनै पनि कुरा। तपाईँले जसरी हावाको महसुस गर्नुहुन्छ, जसरी तपाईँले चाहिँ आफ्नो सन्तानको मायाको महसुस गर्नुहुन्छ, त्यसै गरी हरेक कुराको भगवानको पनि तपाईँले त्यसरी महसुस पहिला गर्नुपर्ने हुन्छ। तपाईँ अन्धभक्त भएर भगवानको पूजा नगर्नुहोस्, तपाईँलाई त्यसले पछि हानि गर्छ। तपाईँ बुझेर पूजा गर्नुहोस्, तपाईँ जति पूजा गर्नुहुन्छ बुझेर गर्नुहोस् र तपाईँको पूजा भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो पहिला। र तपाईँको प्रश्नको जवाफमा चाहिँ के हो भने कुनै पनि मान्छेको शरीरमा कुनै पनि भगवान आएर बस्दैन। जस्तै कोहीले भन्छ मलाई पाथिभरा माता आउनुभयो, कोहीले भन्छ मलाई मनोकामना माता आउनुभयो, कोहीले भन्छ मलाई यो फलानु देवी आइन् अथवा देवता आए। त्यो सबै भ्रम हो, सबै झुटो हो। कहिले पनि मान्छेको शरीरमा भगवान आउँदैनन्, तर कृपा हुन्छ, आशीर्वाद मिल्छ है, प्रत्यक्ष कृपा मिल्छ है। हाम्रो यस्तो जब यो दिशा पिसाबले भरिएको यो फोहोर शरीरमा, दुर्गन्धित शरीरमा, यो खराब सोचले भरिएको हाम्रो शरीरमा भगवान आएर बस्नु त्यो त सम्भवै छैन। अनि म कतिपयलाई भन्छु क्या, कतिले भन्नुहुन्छ, मैले पनि देखिरहेको हुन्छु, मलाई नाक चढ्छन् गुरुजी भन्नुहुन्छ। अनि म उहाँहरूको भक्तहरूलाई मैले भनिराखेको हुन्छु, ओहो उहाँलाई त नाक चढ्दो रहेछ, हजुरलाई नाक चढेको बेला मलाई एकचोटि यहाँ टोकिदिनु न, विष लाग्छ कि लाग्दैन भन्छु क्या म, होइन। भन्नुको अर्थ कि चाहिँ उहाँहरू मेन्टल्ली रूपमा विक हुनुहुन्छ, उहाँहरूले एउटा कपोकल्पित एउटा भ्रमको संसारमा बाँचिराख्नु भएको छ, कि चाहिँ उहाँहरूलाई कृपा छ तर उहाँहरूले बुझ्नु भएको छैन आफ्नो कृपालाई, आफूमाथि भएको कृपालाई। उहाँहरूलाई धेरै कृपा छ परमात्माको, उहाँको बोली लाग्छ, आशीर्वाद लाग्छ, गरेको पुग्छ। साधु सन्तको कुरामा या अघोरीको कुरामा या पीठाधीश मठाधीशको कुरा गर्नुभयो, यदि उनीहरू साधक हुन् भने उनीहरूले गरेको कार्य सफल हुन्छ क्या। किनभने साधक हुनु भनेको पञ्चतत्वसँग नजिक हुनु हो, प्रकृतिसँग नजिक हुनु हो। जो मान्छे प्रकृतिसँग अत्याधिक नजिक छ त्यसले भनेको कुरा प्रकृतिले सबैभन्दा पहिला सुन्छिन् र त्यसको जीवनमा सुधार ल्याइदिन्छन्। जो पञ्चतत्वसँग नजिक छ, यो संसारै पञ्चतत्वले बनेको हो, हाम्रो शरीरै पञ्चतत्वले बनेको हो, त्यो पञ्चतत्वले उसको कुरा एक्सेप्ट गर्छ, उस नजिक छ, मित्र छ। पहिला त तपाईँले कसैबाट केही पाउनु छ भने त तपाईँ त्योसँग मित्रता गाँस्नु पर्यो नि त, होइन? त्यो तब जब मित्रता गाँस्नुहुन्छ, सपोज तपाईँ गृहमन्त्रीको साथी हुनुभयो, अब तपाईँलाई सानोतिनो सङ्कट आइपऱ्यो भने त गृहमन्त्रीले लगेर थुन्न सक्दैन नि, तपाईँले भन्न सक्नुहुन्छ नि मलाई अप्ठ्यारो पर्यो भने। मान्छेले त सुन्छ भने प्रकृतिले किन सुन्दैन त? त्यो त एउटा सुप्रिम एनर्जी हो नि, होइन? सुप्रिम पावर हो नि त्यो त। त्यो भएर यो चाहिँ उनीहरू के भयो त पञ्चतत्व र यो प्राकृतिक ऊर्जासँग नजिक भए, जुन चाहिँ प्रकृतिले सबैभन्दा छिटो सुन्ने भइन्, पञ्चतत्वले थाहा पाउने भए र उनीहरूको इच्छा र उनीहरूले गरेको प्रार्थना त्यो चाहिँ के हुन्छ, रिजल्टमा परिवर्तन हुन्छ चाँडो। बस हुने त्यति मात्रै हो हजुर। कोही पनि मान्छेलाई भगवान बनाउनु हुँदैन, होइन? म पनि एउटा साधारण साधक हुँ, विद्यार्थी हुँ, म पनि साधना गरिराखेको छु, सिक्दैछु म पनि भर्खर, होइन? म पनि जान्दिनँ केही पनि, म पनि सिक्ने क्रममा छु, म पनि भर्खरै। तर
नेपालमा मात्र होइन, विश्वभरि रहेका नेपालीहरूले बिहान उठ्ने बित्तिकै राशिफल हेर्छन्। तपाईँले हामीले पनि हेर्छौँ, कसैले न्युज माध्यमबाट हेर्छन्, कसैले चाहिँ प्रत्यक्ष भिडियो नै हेर्छन्।
हजुर,
यो राशिफल ठ्याक्कै मिल्छ कि मिल्दैन गुरु? यो राशिफल चाहिँ कसरी हेरिन्छ, मान्छेहरूको राशि फल चाहिँ कसरी निर्धारण गरिन्छ, कसरी चाहिँ विश्लेषण गरिन्छ त्यसमा?
यस्तो हुन्छ, जम्मा 28वटा नक्षत्र हुन्छ।
हजुर,
28 मध्येमा एउटा नक्षत्र लुप्त नक्षत्र मानिन्छ जसलाई गनिँदैन, र जम्मा 27वटा नक्षत्र हामीले गन्छौँ। 27वटा नक्षत्र 9वटा ग्रहमा एउटा ग्रहलाई 3वटा नक्षत्र भाग लाग्छ, 9 त्यहाँ 27 हैन। त्यो हुँदाखेरि के हुन्छ त, जस्तै सपोज यसलाई कसरी बुझ्नुहोस् भने एक जस्तै 28को महिना होस् या 31को महिना हो, किन त्यो हुन्छ त भन्दा जति दिनमा त्यो 27 नक्षत्र र 9 ग्रहले पृथ्वीलाई परिक्रमा गरिसक्छ त्यति दिनको महिना हुने हो। 28 दिनमा गऱ्यो भने वा 29मा या 30मा वा 31मा, त्यो आधारमा गुरुहरूले त्यो यतिको महिना हो है, अहिले 30को महिना 31को महिना हो भनेर भनिदिनुहुन्छ होइन, अथवा 32को महिना हो भनिदिनुहुन्छ। अब यो चाहिँ कस्तो भने हजुरको प्रश्नको जवाफमा चाहिँ साधारणतया राशिफल भनेको चाहिँ नक्षत्र र त्यो ग्रहको प्रभाव, त्यो नक्षत्रले कसरी रोटेट गरिरहेछ पृथ्वीलाई र त्यो समयमा त्यो राशिसँग कुन कुन ग्रहको प्रभाव छ, जस्तै शनिको प्रभाव धेरै छ कि गोचरीय हिसाबले हैन, वा राहुको प्रभाव छ या चन्द्रमाको प्रभाव छ या अन्य कुनै ग्रहको 9 मध्ये एकको धेरै प्रभाव छ र त्यो ग्रहले दिने फल के हो हैन, त्यो ग्रहले दिने फल के हो त। जस्तै सपोज तपाईँ कन्या राशिको हुनुहुन्छ, सपोज है तपाईँ कन्या राशि वा मकर राशिको हुनुहुन्छ, तपाईँको कन्या हुनुहुन्छ भने बुध स्वामी भए, मकर राशि हुनुहुन्छ भने तपाईँको राशि स्वामी शनि भए, तपाईँको बुध वा शनि अब यो समयमा तपाईँको कसरी चल्दैछ। सपोज तपाईँको राशि स्वामी बुध भयो, तपाईँलाई राहुले योपालि आजको दिन गोचर गर्दैछ दुःख दिने गरी, अब के हुने भयो, तपाईँलाई चोटपटक लाग्न सक्छ, तपाईँको धन हराउन सक्छ, तपाईँको चाहिँ नसामा प्रब्लम आउन सक्छ, हातखुट्टा बाउडिन सक्छ, नसाहरू ठोक्किन काटिन सक्छन्। त्यो आधारमा गुरुहरूले गर्दैछन्। तर मान्छे त लाखौँ करोडौँ मान्छे एउटै राशिका छन् संसारमा, सबैको त मिल्दैन। अब त्यसमा के हुन्छ त भन्दा मेन आफ्नो मान्छेको जन्मेको कुण्डली, अब उसको कुण्डलीमा ग्रह कस्तो छ हैन, के को दशा चलिराखेको छ, र नकारात्मक ग्रहले पनि कहिलेकाहीँ मान्छेको कुण्डली अनुसार सकारात्मक फल दिने हुन्छ। जस्तै कोही मान्छे
जस्तै दुईजनाको मेष राशि भयो, बिहान गुरुले के भनिदिनुहुन्छ भने आज तपाईँको राशिमा फलिफाप छ, सेयर मार्केट पनि राम्रो हुनेछ, तपाईँलाई चाहिँ जताततै फलिफापै फलिफाप हुनेछ, तपाईँको भाग्य राम्रो छ, तर याद गर्नुहोला तपाईँको चाहिँ दुर्घटना हुन सक्छ भन्नुभयो।
हजुर
एकजनाको चाहिँ दुर्घटना भयो, अर्कोको चाहिँ दुर्घटना पनि भएन, फलिफाप भयो भने उसले चाहिँ के गर्छ भने ओहो साँच्चीकै गुरुले भनेको चाहिँ पुग्यो भन्ने हुन्छ। अर्कोलाई चाहिँ के भन्ने हुन्छ, ओहो यो गुरु चाहिँ फटा रहेछ, यो गुरुले भनेको त केही पनि पुगेन भन्ने हुन्छ।
हो यो
यो ठ्याक्कै सँगै मिल्ने र नमिल्ने तत्त्व चाहिँ के हो त?
त्यही त, यो चाहिँ चेतनाको कमी भन्छु म। अघि नै भनिहालेँ, लाखौँ करोडौँ मान्छेको राशि एउटै छ, उनीहरूको कुण्डली आफ्नो आफ्नो छ क्या होइन। तपाईँको भलै चिना नहराएको होस्, तर तपाईँ एउटा तिथि र मितिमा त जन्मेको हो नि होइन, त्यसको आधारमा त तपाईँको ग्रह गोचरहरू अलरेडी तयार भएर बसेका छन् नि त होइन।
हजुर हजुर हजुर
त्यो भएर अब तपाईँको कुण्डलीमा सपोज तपाईँको कुण्डलीमा तपाईँ मेष राशिको हुनुभयो, स्वामी मङ्गल भए, तपाईँको कुण्डलीमा आज राहुले गोचर गर्दैछ, तपाईँलाई खराब छ होइन।
हजुर,
अब म पनि मेष राशिको भएँ, मेरो कुण्डलीमा पनि राहुले नै आज राशिगत हिसाबले गोचर गर्दैछ, तर के छ त भन्दा मेरो चाहिँ मङ्गल यति पावरफुल छ कि कुण्डलीमा राहुले पनि यो समयमा दुःख दिन सक्दैन। दशा, महादशा, अन्तर्दशा होइन, के अरे प्रत्यन्तर दशा, गोचरको दशा, सबै कुराहरूको कारणले र कुण्डलीमा मेरो सपोज मङ्गल केन्द्रमा बसिदिएको छ, कुनै पञ्चमहापुरुष राजयोग रुचक योग बनेर बसिदिएको छ या पावरफुल भएर चन्द्रमासँग बसिदिएको छ, त्यो अवस्थामा के भयो त भन्दा अब त्यसले मलाई दुःख दिन सकेन फेरि होइन।
ठ्याक्कै राशिफल सुनेरै मात्र प्रेडिक्सन गर्नुभन्दा सकारात्मक सोच्नुपर्छ।
हुँदैन हुँदैन, त्यो त हुँदैन। बस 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 होइन, धेरैको मिल्छ धेरैको मिल्दैन, त्यो स्वाभाविक हो।
राशिफल भनेको चाहिँ मिल्ने नमिल्ने कुरो होइन।
मान्छेको आफ्नो कुण्डली छ एउटा, मैले भनिहालेँ आफ्नो कुण्डली छ, आफ्नो कुण्डलीको आधारमा कुन ग्रहले कति दुःख दिने वा नदिने भन्ने हुन्छ। अघि भने जस्तै कसैलाई उल्काको दशा चल्यो, अब के भन्छ, उल्कायम मरणम ध्रुवम, उल्काले कि मार्छ कि मृत्युसम्म कष्ट दिन्छ भन्छ होइन। उल्का भनेको शनि, त्यो दशामा त्यो त्यतिसम्म कष्ट हुन्छ।
हजुर
तर त्यही ठाउँमा कुनै मान्छेको कुण्डलीमा शनि पावरफुल भएर लाइक तपाईँको चाहिँ शनि केन्द्रमा तपाईँको चाहिँ के भएर बसिदियो, आफ्नो राशिसँग या उच्चको राशिसँग बसिदियो, ससहयोग बनेर बसिदियो होइन, अथवा पावरफुल भएर बसिदियो शनि, हेर्नु है। अब त्यो अवस्थामा के भयो त, उसलाई त सङ्कट के अरे उल्काको दशाले त शुभ फल दिने भयो नि त होइन।
हजुर,
त्यही एउटा ग्रह हो, तर कसैको जीवनमा त्यसले हानि गरिरहेछ भने कसैको जीवनमा लाभ प्रदान गरिराखेको छ होइन, अथवा कसैलाई मारी पनि राखेको छ भने, कतिपय यस्तो केसहरू आउँछन्, उल्काको दशा चलेको छ, 3-4 चोटि 5 चोटिसम्म मान्छेले सुसाइड एटेम्प गरिदिएको हुन्छ। कोही मान्छे यस्तो आउँछ, उल्काकै दशा चलिराखेको छ, रातारात मान्छे करोडपति भयो, हेर्नु कति कमायो कमायो त्यो उल्काको दशा चलुन्जेलमा भने।
यी त बौद्धिक कुराहरू भए। अब देश राजनीति र अब देशको राजनीति कहाँ जाने हो र यो देशलाई हिन्दू राज्य जरुरी छ कि छैन, हिन्दू अधिराज्य हुनुपर्छ कि पर्दैन र राजा चाहिँ किन यो देशमा फेरि अपरिहार्य छ भन्ने विषयतिर प्रवेश गरौँ।
हजुर हुन्छ।
राजा चाहिँ किन चाहियो चाहियो भनेर धार्मिक गुरुहरूले, यो हिन्दू प्रायः जस्तो भनौँ न हिन्दू सनातनीहरूले राजा नै यो देशमा चाहिन्छ भनेर किन खोजेका होला गुरु?
किनभने हाम्रो भूगोल, हाम्रो इतिहास र हाम्रो माटो सुहाउँदो व्यवस्था राज संस्था हो, एक नम्बर। अब किन हो? चाहे त्यो 5 पाण्डवको कुरादेखि होस्, चाहे रामायणकालको कुरादेखि होस्, होइन, चाहे चाहिँ तपाईँको राजा परीक्षितबाट यता आएको कुरा होस्, यो देशमा राजाहरूले शासन गरेका छन्। चाहे घले राजा हुन्, चाहे मगर राजा हुन्, होइन, चाहे जोसुकै हुन्, होइन, राजाहरूले शासन गरेका छन्।
हजुर
हाम्रो धर्ममा ढुङ्गाको पनि राजा छ, हाम्रो धर्ममा माटोको पनि राजा छ, हाम्रो धर्ममा फलको पनि राजा छ, हाम्रो धर्ममा जलको पनि राजा छ।
हजुर,
भन्नाले हो सरी हरेक चिजको राजा छ, जनावरको पनि राजा छ।
उसको पनि राजा। हजुर।
वेदले पनि हाम्रो राजालाई सम्मान गर्छ, राजा अधिराजा या राजाको तारिफ गर्छ। र के भन्छ त भन्दाखेरि कुनै पनि राज्य विशेष गरेर शास्त्र अनुकूल चल्छ भने, चाहे त्यो चाणक्यले भनेको होस्, चाहे विदुरजीले भनेको होस्, चाहे भर्तृहरिले भनेको होस्, चाहे कुनै विद्वान साधु सन्तहरूले भनेको कुरा होस्, होइन, कुनै पनि राज्य यदि धर्म अनुकूल चल्छ भने, धर्म भनेको मैले फेरि पनि भने पूजापाठ मात्र धर्म होइन है, पूजापाठ गर्नुपर्छ तर पूजापाठ मात्रै धर्म होइन। धर्म भनेको सत्कर्म अनुसार चल्छ भने, होइन, धर्मको पालन गर्नु भनेको राम्रो कर्मको पालन गर्नु, त्यो कर्म अनुसार चल्छ भने त्यो राज्यमा के हुन्छ? राजा अनिवार्य हुन्छ, जहाँ नेता हुन्छन्, जहाँ मन्त्री हुन्छन्। र अर्को कुरा, यो कारण पनि आवश्यकता छ कि राजाको एउटा स्वार्थ हुन्छ कि म पछाडि मेरो छोरो पनि राजा बनोस्, र राजाहरूले देश लुट्ने विषयमा त्यति धेरै सोच्दैनन्, किनभने उनीहरूलाई थाहा छ कि म पछाडि मेरो छोरो पनि राजै हो, ऊ यही राज्यको राजा हो, उसलाई कुनै देश लुटेर उसलाई यो देशको विनाश गरेर उसले कुन देशको राजा बन्ने। तर नेताहरूको स्वार्थ के हुन्छ, उनीहरूले कसरी हुन्छ छिटोभन्दा छिटो धेरै कमाउनु पर्यो, किनभने यो चुनावमा जिते अर्को चुनावमा हार्ने जित्ने थाहा छैन, उनीहरूको पद फुस्किन पनि सक्छ।
ए राजा भनेको चाहिँ सधैँ राजा नै रहिरहने भएर उसले देश लुट्ने सोच्न सक्दैन, तर नेताहरू भनेको क्षणिक समयको लागि हुनाले उनीहरूले देश लुट्न सक्छन् है भन्ने।
हो, सक्दैन, क्षणिक भए उनीहरूले के गर्छन् हो त्यो समयमा 5 वर्षको समयमा उनीहरूले जति कमाउनु छ कमाउनको लागि जोड गर्छन्। र हामीलाई राम्रोसँग थाहा छ एउटा साधारण मन्त्री बन्नको लागि कति करोड खर्च गर्छ मान्छेले, एउटा वडाध्यक्ष बन्नको लागि कति लाख खर्च गर्छ मान्छेले, एउटा मेयर बन्नको लागि कति लाख वा करोड खर्च गर्छ मान्छेले भने उसले लगानी गरेपछि त लगानी त उठाउनु पर्यो। राजाले चुनाव लड्छ? लड्दैन। राजालाई त्यो आवश्यकता छ? छैन। राज्यको करबाट राज्य चलाउने हो र त्यही करबाट उनीहरूले आफ्नो भरण पोषण गर्ने हो, होइन?
राजा तीनचोटि हुने योग छ भनेर त अघि गुरुले भन्नुभयो, तर राजा कसले ल्याउँछ भन्ने कुरा चाहिँ सोध्न बिर्सेछु गुरुमा।
अब यस्तो हुन्छ, मेरो बुझाइमा चाहिँ त्यो समयले जवाफ देला, त्यो विषयमा त म पनि भन्न सक्दिनँ। हेर्नुहोस् है,
अहिले पछिल्लो समय दुर्गा प्रसाई र धवल शमशेरको सहकार्य भएको छ। उहाँहरूले भन्नुभएको छ अब देशभरिका सनातनीहरू एकजुट पार्छौँ, देशभरिका राष्ट्रवादीहरू र राजावादीहरूलाई एकजुट पार्छौँ, त्यसपछि हामी चाहिँ भयङ्कर ठुलो आन्दोलन गर्छौँ अथवा राजनीतिमा होमिन्छौँ, राजा त्यसपछि चाहिँ राजालाई ल्याएर पुनर्स्थापना गर्छौँ भनेर भन्नुभएको छ। उहाँहरू दुईजनाको कुण्डली कस्तो छ गुरु, ठ्याक्कै बताइदिनुहोस् त। तपाईँले हेर्नु भएको छ दुर्गा प्रसाईको कुण्डली पनि, तपाईँलाई थाहा छ धवल शमशेरको कुण्डली पनि, उहाँहरू दुईजनाको मिलन चाहिँ कतिसम्मको लागि हो?
मैले हेरेको छु। हजुर, लामो समय हुँदैन, तपाईँको पहिलोमा सिधा जवाफ, लामो समय हुँदैन।
मिलन लामो समय हुँदैन,
अर्को कुरा होइन, मैले त कुण्डलीको आधारमा बोल्ने हो, उहाँहरू रिसाउनु त त्यो के अर्थै भएन, अनि रिसाएर पनि के नै हुन्छ र, होइन?
रिसाउनु होला नि फेरि तपाईँसँग उहाँहरू भनेको सहकार्य भएको केही समयमै दुईजनाको फेरि बिछोड हुन्छ, सुखद बिछोड हुन्छ कि दुःखद बिछोड हुन्छ गुरु?
मैले कुण्डली केही समयमा, केही महिना वा बिछोड त मलाई जहाँसम्म लाग्छ सुखद त कसैको पनि हुँदैन प्रायः जीवनमा, बिछोड दुःखदै हुन्छ। अर्को कुरा भनेको चाहिँ अब राजाको कुरामा उहाँहरूलाई शुभकामना, उहाँहरूले ल्याउन सक्नुहुन्छ भने नेपाली जनताले साथ दिन्छन्, ल्याउनुहोस्, होइन? उहाँहरूलाई शुभकामना मात्रै दिन्छु।
तर म मेरो व्यक्तिगत बुझाइबाट चाहिँ म आफूले पर्सनल्ली चाहिँ विश्वास गर्दिनँ। फेरि
चैत 15 गतेको आन्दोलनमा त तपाईँ पनि हुनुहुन्थ्यो दुर्गा प्रसाईको, तपाईँलाई पनि आशा थियो राजा ल्याइदिनुहुन्छ दुर्गा प्रसाईले भनेर, आज भन्नुहुन्छ शुभकामना छ, भरोसा छैन भनेर भन्नुभयो।
म थिएँ अहिले पनि होइन, अहिले पनि म होइन, अहिले पनि मलाई आशा छ तर विश्वास छैन। आश गर्न त पाइयो नि, तर विश्वास नगर्न पनि त पाइयो।
कुण्डलीमा के छ दुर्गा प्रसाईको ठ्याक्कै भन्नु न।
दुर्गाजीको कुण्डली राम्रो छ, उहाँले अब धेरै लामो समय भयो मेरो ल्यापटपतिर होला कुण्डली, बिर्सी पनि सकेँ, थुप्रो भयो नहेरेको उहाँको कुण्डली।
कुनै न कुनै दिन यो देशको राज्य सत्तामा आउने कुण्डली छ कि छैन?
धेरै कम सम्भावना, धेरै नै कम सम्भावना, अत्याधिक कम है। म त्यो कुरामा पनि विश्वास गर्दिनँ र उहाँको कुरामा म यति चाहिँ भन्छु, भुइँ मान्छे, उत्पीडित वर्ग र नागरिकको हक हितको लागि उहाँले जो कदम चाल्नु भएको छ, बोल्नु भएको छ, त्यो सम्मानयोग्य छ, त्यो चाहिँ सम्मानयोग्य छ, किन राम्रोलाई राम्रै भन्नुपर्छ। तर बाँकी कुराहरूमा चाहिँ फेरि म त्यो कुनै तर्क पनि म खासै गर्न रुचाउँदिनँ।
गुरुले भनेको कुरा ठ्याक ठ्याक मिल्छ, त्यही भएर मलाई सोध्न पनि ठिकै कौशलता जाग्छ, सोध्न मन लाग्छ। दुर्गा प्रसाई आन्दोलन गरिराख्नुहुन्छ, सरकारको विरुद्ध बोलिराख्नुहुन्छ, यो भएन त्यो भएन भनिराख्नुहुन्छ, प्रतिपक्ष भएर डटेर आवाज उठाइराख्नुहुन्छ।
हजुर
अब दुर्गा प्रसाई फेरि कतिचोटि जेल जानुहुन्छ?
हजुर हजुर। उहाँको कुण्डली अनुसार अब धेरै पटकको योग हो होइन, अब यति नै चोटि त म भन्न सक्दिनँ हजुर, त्यो नहुने कुरा गर्न हुँदैन।
हजुर,
धेरै पटक जेल नेल जाने अथवा हिरासत जाने योग उहाँको कुण्डलीमा छ। अनि अर्को कुरो कतिपय कस्तो हुन्छ भने कतिपय मान्छेहरूले आफ्नो कर्मले पनि त्यो फल भोग्छन् क्या, कुण्डलीमा नभएका कुराहरू पनि मान्छेले प्राय भोगिराखेका हुन्छन् क्या, बाहिरको कुरा पनि भोगिराखेका हुन्छन् क्या, त्यो कर्मले निर्धारित गर्छ।
ए कुण्डली भन्दा बाहिरको कुरा पनि हुन्छ गुरु।
र कर्म कसको कस्तो छ, कर्म हेर्न सकिन्छ कुण्डलीबाट, यो मान्छेको कर्म कस्तो छ भन्ने कुरा हो होइन। कसैले नराम्रो कर्म गरेर पनि राम्रै फल भोगिरहेछन् नि जीवनमा, किन?
क्यामेराको लेन्सबाट ठ्याक्कै 3 करोड नेपालीको कर्म हेरिदिनु त गुरु, राजा आउँछन् कि आउँदैनन् यो देशमा? यो देशको मान्छेहरूले अभिभावक पाउँछन् कि पाउँदैनन्?
अब म पनि यही देशको जनता हुँ, मैले कसैलाई नराम्रो भन्दै गर्दा, यो देशका मान्छेहरूलाई नराम्रो वा राम्रो भन्दै गर्दा म पनि त्यसमा स्वयं पनि मुछिन्छु, किनभने म पनि यही देशको नागरिक हुँ। त्यसर्थमा म के भन्न चाहन्छु भने हामी नेपालीको प्रायतर अत्याधिक नेपालीहरूको कर्म पनि खराब भयो। हामी प्रायतर नेपालीहरू धर्महीन, धर्म छाडा भयौँ होइन। जब मान्छे सत्कर्म अथवा धर्मबाट विचलित हुन्छ, धर्म छाडा हुन्छ, तब उसले भोग्ने त नारकीय यातना नै हो नि। नरक भनेपछि मरेपछि जाने होइन है। फेरि मैले अघि पनि भने, म त्यो भ्रममा पार्दै पार्दिनँ मान्छेलाई, मरेपछि न स्वर्ग छ न नर्क छ, त्यो यही जुनीमा सबै यही हुन्छ, सबै यही हुन्छ, सबै यही जुनीमा हो।
पाप भनेको पनि यही जुनीमा, कर्म फल भनेको यही जुनीमा, राम्रो यही जुनीमा, नराम्रो यही जुनीमा, सबै यही जुनीमा हो।
अब मलाई यहाँ प्रश्न गर्न सक्नुहुन्छ, फेरि यो तपाईँले कुरा सोधिहाल्नुभयो, मलाई जवाब दिन म आफैलाई पनि मन लागेको छ।
हजुर
अब स्वर्ग र नर्कको कुरामा होइन, मैले भने मरेपछि स्वर्ग र नर्क छैन, किन छैन?
हजुर,
हजुरहरूले त स्वर्ग र नर्क मरेपछि तातो तेलमा यमराजले डुबाउँछ अरे, ए यत्रो लामो रड चाहिँ तताएर घोच्छ अरे, भालै भालाले हान्छन् अरे होइन।
त्यो हामीले भने होइन, गुरुहरूले भनेको हो।
हो, गुरुहरूले शास्त्रमा भनेको छ, हजुरहरूले त्यो सुन्दै आउनु भएको छ।
हजुर
अब यहाँनिर एउटा त्यो भ्रम के पैदा भयो भने हामीलाई यी कुराहरूबाट गलत अर्थ लगाएर गुरुहरूले बुझाइदिन सक्नु भएन क्या। आज तपाईँ मसँग बसिरहनु भएको छ, खुसी हुनुहुन्छ नि, तपाईँ स्वर्गमा हुनुहुन्छ।
हजुर,
तपाईँको भोलि केही नराम्रो घटना घटिदियो आफूमा, परिवारमा, साथीभाइमा, अथवा तपाईँलाई स्वयंलाई केही नराम्रो भइदियो, तपाईँ नर्कमा हुनुहुन्छ होइन। स्वर्ग र नर्क त हामीले पल पल भोगिराखेको छौँ नि होइन। हर घर स्वर्ग हो र हर घर नर्क हो। त्यो घरभित्र मान्छेले स्वर्गको जीवन पनि बिताइरहेछ र क्षणभरमा नर्कको जीवन पनि बिताइराखेको छ।
त्यो घरभित्रको संस्कार कस्तो छ भन्नेले निर्धारित गर्छ।
बस। र अर्को कुरा हो, अब यो स्वर्ग र नर्क चाहिँ किन छैन भन्नुहुन्छ भने म धेरै टाढा जाँदिनँ, म एउटा श्रीमद् भागवतको एउटा श्लोकै काफी छ। किन छैन र किन हामीले भ्रममा राख्यौँ जनतालाई, धर्म मान्नेहरूलाई? किनभने बिजनेस गर्नु छ क्या हामीलाई, कुरो बुझ्नु भएन। मान्छेलाई स्वर्ग र नर्कको डर देखाएर तिमीहरूले दान गर भन्नु छ क्या हामीलाई। यो कुरा गुरुहरूले एक्सेप्ट गर्नुपर्छ, मलाई गाली गरेर हुँदैन।
गुरुले कतिचोटि भन्नुभएको छ त्यो कुरो?
मैले आजसम्म भनेको छैन। म हरेक ठाउँमा पुराण भन्न जाँदा के भन्नु, यही कुरा भन्छु आज जो म तपाईँलाई भन्दैछु। श्रीमद् भागवत महापुराणमा एउटा चित्रकेतु नाम गरेको राजाको कथा आउँछ। म एउटै कुराबाट सम्पूर्ण भ्रम चिर्दिन्छु। चित्रकेतु नाम गरेको राजाका धेरैवटी रानी हुन्छन्, सन्तान नभइसकेपछि अन्तिममा एउटा जेठी रानी बिहा गरेर ल्याउँछन् होइन, कान्छी रानी। उनीबाट एउटा छोरो जन्मिन्छ, तर उनले के गरेका हुन्छन्, देवीलाई 9 वर्षको उमेरमा त्यो बच्चा बलि दिने भाकल गरेका हुन्छन्।
9 वर्षको उमेरमा के गर्छन् त भन्दा अरू रानीले यसलाई मात्रै माया गर, हामीलाई गरेन भनेर त्यो बच्चा 9 वर्षको भएपछि खानामा विष खुवाएर चित्रकेतुको सन्तानलाई मारिदिन्छन्। मारिसकेपछि त्यहाँ धेरै ऋषि मुनिहरू आए, सबै मनु महाराज अथवा जति पनि छन् उनलाई चित्रकेतुलाई सम्झाउन आए, किनभने बल्ल बल्ल जन्मिएको एउटा उत्तराधिकारी राज्यको हो, त्यो पनि मर्यो भनेपछि त उनीहरूलाई गाह्रो भयो। रुन थाले, एकदम धेरै चाहिँ बिलौना गरेपछि त्यहाँ नारद मुनि आउनुभयो क्या। अनि नारद मुनिले के गर्नुभयो, आफ्नो योग बल शक्तिद्वारा त्यो आत्मालाई बोलाउनु भयो। उसले सम्झाउँदा नसम्झेपछि र आत्मालाई भन्नुभयो, ए तँ आइज न यसको शरीरमा पस, त किन चाहिँ यस छोडेर गइस्, हेर तेरो बाउ रोइरहेछ भन्दाखेरि त्यसले के भन्नुहुन्छ भने, कस्त्वं जन्म नियमी मह्यं मातरो पितरो भवान कर्मभीर भ्राम्यमाणश्च देवतिर्यं नृयोनिषु। बस, मैले कति जन्म लिइसकेँ, मैले कति जन्म लिइसकेँ, कस्त्वं जन्म नियमी मह्यं, म कतिको आमा भएँ होला, कतिको बुबा भएँ होला, कहिले देउता भएँ होला, कहिले जनावर भएँ होला, पशुपन्छी भएँ होला, कीट किरा फट्याङ्ग्रा भएँ होला, अनेकौँ योनिमा म गएँ, म त कसैलाई पनि चिन्दिनँ।
त्यो भनेको ठ्याक्कै नेपालीबाट के हो गुरु?
मेरो बाउको आत्माको पनि बाउ हुन्छ। त्यही गीतामा भनिदियो, नैनम छिन्दन्ति शास्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्ति आपो न शोषयति मारुत। आत्मालाई केहीले काट्न सक्दैन, जलाउन सक्दैन, बगाउन सक्दैन, पुर्न सक्दैन, पोल्न सक्दैन, हैन, दुःख दिन सक्दैन आत्मालाई। शरीर त तपाईँको यहीँ जलाइदिए त, यहीँ जलाइदिए होइन अब मरेपछि भने आत्मालाई त अब घोचोस् कि पोलोस् के मतलब, उसलाई त ऊ त निर्गुण निराकार छ, उसलाई त दुख्दैन। अब त्यहाँ के भनिदिए त भन्दा यातना देह प्राप्त गर्छ अरे। ए भाइ, यो देह त सिद्धिसक्यो, जुनसुकै देह प्राप्त गरोस् नि अरू।
मान्छेको उमेर भनेको 60-70 वर्ष हुन्छ। नेपालीहरूको औसत आयु भनेको त 70 वर्षभन्दा धेरै छैन अहिले।
हजुर हजुर
तैपनि सहरमा बस्नेहरूको त त्यति पनि छैन, गाउँमा बस्नेहरू अर्ग्यानिक खानेहरूको 70-75 हुन्छ। त्यति सानो आयु हुन्छ, जन्मिने, पढ्ने, धर्म कर्म गर्ने, त्यसपछि चाहिँ लुट्ने, देश बनाउने अथवा राजनीति गर्ने, चोर्ने, ठग्ने, राम्रो काम गर्ने, नराम्रो काम गर्ने, कर्म गर्ने, कुकर्म गर्ने। गुरुहरूले चाहिँ आफ्नो शिष्यहरूलाई अथवा यस्तै मिडिया मार्फत 3 करोड नेपालीहरूलाई चाहिँ किन प्रेरणा दिनु हुँदैन? यो छोटो जिन्दगी छ, अघि गुरुले भने जस्तै के अरे आत्मा भनेको त हामी यो शरीरमा आत्मा मात्र आएको हो, आत्मा एक दिन छोडेर जान्छ यो शरीरलाई, यो शरीर भनेको चाहिँ यहीँ रहन्छ। तपाईँले कमाएको, तपाईँले लुटेको, चोरेको, ठगेको कुरो काम लाग्दैन। तपाईँले राम्रो कर्म गर्नुभयो भने भोलि अर्को जुनीमा अथवा चाहिँ आत्मा अर्को ठाउँमा जाँदाखेरि पनि राम्रो ठाउँमा गएर बस्छ भनेर चाहिँ किन भन्नुहुन्न गुरुहरूले चाहिँ?
हो हो। अब यो एउटा डर के छ भने, यो कस्तो गहन विषय छ भने यो मिडियामा धेरै कुराहरू बोल्न पनि गाह्रो विषय छ। हेर्नुहोस् भोलि, किनभने मलाई यही क्षेत्रले मलाई आक्रमण गर्छ, हजुरहरूलाई कतिको थाहा छ होइन, यही क्षेत्रले गर्छ। किनभने मान्छेलाई चाहिँ एउटा भ्रममा राखेर चाहिँ हामीले धेरै दुःख दिइराखेका छौँ क्या, विशेष गरेर गुरुहरूले। मैले त्यही भएर अघि सुरुमा भने सबभन्दा बढी पापी यो संसारमा आज गुरुहरू छन् क्या। त्यसमा म पर्छु भने म त्यो पनि स्वीकार्न तयार छु। किनभने हामीले तपाईँले भने जस्तै कहिले पनि मान्छेलाई सत्य कुरा बताउन सकेनौँ। हामी पुराण सुन्न गयौँ, पुराण भन्न गयौँ, हामीले मान्छेलाई नाच्ने र नचाउनेमा सीमित बनाइदियौँ। हामीले त्यहाँनिर त्यो भागवतको तत्त्व ज्ञान भन्न सकेनौँ। आफ्नो दुखेसो सुनाएर, बुढा र बुढीको कहानी सुनाएर मान्छेलाई इमोसनल ब्ल्याकमेल गरेर अनि हामीले देश विदेश घुमेर पैसा बटुल्ने बाहेक हामीले केही पनि गरेनौँ। कहिल्यै कुनै गरिबको पेट भर्ने काम गरेनौँ क्या हामीले, निस्वार्थ क्या। यदि कोही गरिबको पेट भर्दैछ भने त्यसमा पनि स्वार्थ छ, त्यसलाई पनि तपाईँको चाहिँ मोहरा बनाएर त्यो एउटाको पेट भरिएको छ भने हजारौँको पेट भर्ने पैसा हामीले चाहिँ मान्छेबाट लिएर उनीहरूलाई दुःख दिइरहेको छौँ क्या, होइन। बडो दर्दनाक अवस्था छ क्या हजुर, होइन। म एक्लैले बोलेर हुनेवाला केही छैन, मैले भनिहालेँ, म माथि जाइलाग्छन्। भोलि हेरिराख्नु होला, यो भिडियो हेर्दै गर्दाखेरि यी सङ्गठन र के के बनाएकाहरू आइपर्छन्। फेरि म
त्यसो हो भने गुरुले नै विद्रोह गरिदिनुहोस् न त।
होइन म त रेडी छु, म चाहिँ फेरि
तपाईँले अब मैले सकिनँ यो पेसा, अब म छोडिदिन्छु, मेरो गेरु वर्ष यहीँ टङ्ग्याएर म चाहिँ अब प्यान्ट सर्ट लगाएर म लागेँ, अब तपाईँहरूको पेसा सम्हाल्नुहोस्, तपाईँहरूले चाहिँ जसरी जनतालाई भरमा राख्नुभएको छ राख्नुहोस्, म चाहिँ राख्न सक्दिनँ, मैले चाहिँ अहिलेसम्म पाप गरेको छु भनेर मिडिया बोलाएर पत्रकार सम्मेलन गरेर नमस्कार गरेर छोडिदिनुहोस् न त।
होइन, म आफ्नो कर्म मात्रै सुधार्ने हो। मैले यो वस्त्र लगाएँ, मैले यो टीका लगाएँ, मैले मेरो कर्म सुधार्नलाई लगाएको हजुर, होइन। मैले कसैलाई पनि त्यो किसिमले भनौँ न आफ्नो निजी स्वार्थपूर्तिको लागि कर्म गरेको छैन। पहिलो कुरो त यदि मैले त्यो गरेको भए म गलत हुन्थेँ, होइन। मान्छेले जहिले पनि आफ्नो अहङ्कार दुई तिनवटा कुरामा जहिले पनि गर्नुपर्छ, आफ्नो इमान्दारिता, आफ्नो पवित्रता र सच्चरित्रता। यो कुरामा मान्छेको जहिले पनि अहङ्कार हुनुपर्छ। मैले ऐनामा गएर आफ्नो ऐना के अरे अनुहार हेर्दै गर्दाखेरि आफूले आफूलाई आँखा जुधाएर भन्न सक्नुपर्छ त ठिक छस् भनेर, नत्र भने म गलत छु। यदि त्यति मैले भन्न सक्दिनँ भने त्यो हरेकले, हजुरहरूले पनि सक्नुपर्छ, मैले पनि सक्नुपर्छ र हरेक गुरु या साधारण मान्छेहरूले पनि सक्नुपर्छ। र मैले अघि भन्दै थिएँ मलाई आइलाग्छन् भनेर, होइन, किनभने सत्य पचाउन सक्दैनन् क्या, उनीहरूलाई थाहा छ अब चाहिँ हाम्रो दोकान बन्द गराइदिने भयो यसले भनेर। तर फेरि एउटा कुरा चाहिँ के ढुक्क भयो हुन्छ भने ती सबैसँग म भिड्न चाहिँ फेरि तयार छु। त्यति क्षमता मसँग छ र त्यति तागत मसँग छ।
सत्य छ तपाईँसँग,
हो, त्यति सत्य छ, त्यति तागत छ। फेरि यिनीहरूसँग, यस्ता आइलाग्नेहरूसँग म डराएर चाहिँ अरू गुरुहरू जस्तो फेरि जाँदिनँ।
जस्तै गुरु फेरि सत्कर्मकै कुरामा प्रवेश गरौँ, सत्कर्मकै प्रश्न निकाल्नुभयो तपाईँले। कसैलाई चाहिँ थोरै भूत प्रेत पिचास अथवा चाहिँ आत्माले तर्स।